को चाहिँ पहिलो जागरण पश्चात भाँडाहरूलाई निकालेर पुजिसकेपछि आज चाहिँ व्यवस्थित रूपमा थकान पारिएको अवस्थामा यो हाम्रो दृश्य हो यो। र आज साँझ फेरि यिनै भाँडाहरूलाई फेरि हामी पुनः चाहिँ पहिरिएर एकदमै सजिएर धामीहरू सजिएर साँझ चाहिँ एकचोटि फेरि धाम देवधाम चल्नेछ साँझ। र त्यसपछि चाहिँ राति यी सबै आलमहरूलाई हामी यहाँबाट हाम्रो यो गुरुदिया देउरी भन्छौँ हामीले, यो भित्र चाहिँ दियो बालेर ननिभाइकन यहाँदेखि चाहिँ लगभग 1.5 किलोमिटर पर हाम्रो अघि देखाएको छु जुन मन्दिर छ हाम्रो कुलदेवता मन्दिर, हामी त्यहाँनिर जानेछौँ। र त्यहाँ अब चाहिँ राति नै यहाँ पाठा मनाउने, यहाँ पहिला यहाँ मनाइसकेपछि फेरि हामी वहाँ जान्छौँ र वहाँ गएर पनि पाठा मनाउने, त्यसपछि भित्र उहाँ चाहिँ धामीहरू नाच्ने, थलो हान्नेदेखि लिएर पाठाहरू चाहिँ भोग पार्ने र रातिदेखि चाहिँ बिहानसम्म चाहिँ हाम्रो प्रसाद बनाउने कार्यक्रम हुन्छ। र चेलीद्वारा उठेको सम्पूर्ण ध्वजा तथा भेटीहरू आज साँझ हामी सङ्कलन गर्छौँ र चेलीहरूलाई सम्मान पनि गरिन्छ पछि नाम टिपेअनुसार जसले फुलमालाहरू चाहिँ बनाउनुहुन्छ उहाँ चेलीहरूलाई उहाँको भाग पनि मिल्नेछ। र विभिन्न चमरहरू देख्न सक्नुहुन्छ यहाँहरूले, आलम देख्न सक्नुहुन्छ, मेरो बुवाले बनाएको युनिक आलम। जब हामी सानो छँदाखेरि लगभग म 3 मा 4 मा पढ्थेँ त्यति बेला हाम्रो घरमै आरन थियो र बुवाले चाहिँ यस्तो आलमहरू बनाइराख्नुहुन्थ्यो। मलाई लाग्थ्यो किन बनाउनुहुन्छ होला यस्तो भनेर होइन, बल्ल थाहा भयो कि उहाँले प्रमुख मूल पुजारी बनेर माथिदेखि चाहिँ रजबारादेखि ऊ ल्याउनु भयो, देउता ल्याउनु भयो। र देउता ल्याइसकेपछि फेरि हाम्रो देउताको लागि आवश्यक पर्ने सम्पूर्ण आलमहरू चाहिँ कमी भएको कारणले उहाँले आफू मुख्य जिम्मेवारी भएर लिएको कारणले उहाँले सबै जिम्मेवारी आफै सुम्पेर आफ्नो माथि सुम्पेर यी सम्पूर्ण कलाकृतिहरू बनाउने, कुट्नेदेखि लिएर अनि काठहरू विभिन्न चाहिँ डिजाइन काठको दिने यहाँहरूले देख्न सक्नुहुन्छ। यो सामान्य काठ पनि होइन यो। अनि यो अनि चाहिँ यसका डिजाइनहरू पनि धेरै फरक फरक खालको डिजाइन छ। सिम्पल चाहिँ त्रिशुल मात्रै पनि छैन, यहाँ यु आकार, एन आकार, एम आकार होइन, एन चाहिँ हुँदैन, एम यु त्यसपछि भी आकार, यस्तो यस्तो खालको चाहिँ बनाउनु भएको छ। यो सम्पूर्ण हाम्रो यो कुलको चाहिँ घन्टीहरूदेखि लिएर देउरी अनि सबै चिजहरू। यो हेर्नुहोस् डालो, कस्तो खालको डालो छ, यो ढक्कनसहितको डालो हो, बाँसको बुनेको डालो। यसमा चाहिँ हामीले 2 वर्षको लागि प्याक गरेर सम्पूर्ण देउधामहरूलाई हामीले संरक्षित माथि राखिन्छ। यो चमर चौरी गाईको ओरिजिनल 10,000 15,000 पर्छ यही एउटालाई मात्रै। त्यस्तै हामीसँग 10-12वटा छन्। यो सम्पूर्ण दृश्यहरू यहाँहरूसँग अपडेट गराउँछु। सम्पूर्ण पात्देउती कुल परिवारहरूले यो भिडियोलाई सेयर गर्नुहोला र सबै कुलबन्धुहरू, पात्देउती कुलबन्धुहरू भिडियोमा जोडिनुहोला। टाढा टाढामा हुनुहुन्छ भने हामी चाहिँ रुकुमकोटदेखि आएका हामी पात्देउतीहरू रजबारा हुँदै हामी चाहिँ बाङ्गेसालमा छौँ यति बेला र धेरै देश तथा विदेशमा फैलिनु भएको सबैले यही भिडियो मार्फत जोडिन आग्रह गर्छु। आफ्नो आफन्ती चिन्न, आफ्नो खानदान सन्तान चिन्नको लागि यो भिडियोले सहयोग गर्नेछ भन्ने म आशा राख्दछु र त्यही अनुसार जोड्नुहोला। मूल पुजारी र विभिन्न पूजाहरू सम्बन्धी, यो कुल सम्बन्धी जे कुरा सोध्न छ मेरो नम्बर म चाहिँ राखिदिन्छु, त्यसमा चाहिँ मेरो बुवासँग सम्पर्क गर्नुहोला। सबभन्दा धेरै चाहिँ अब मुख्य उहाँको पनि गुरु हुनुहुन्छ होइन, तर यति बेला पुजारीमा सबैभन्दा बढी जानकार चाहिँ मेरो बुवालाई नै हुन्छ। उहाँ चाहिँ देहरादुनदेखि लिएर हरेक ठाउँमा चाहिँ जानुहुन्छ, अनि नेपालगञ्ज जानुहुन्छ। त्यसपछि हाम्रो यहाँ बाजेहरू पनि हुनुहुन्छ, के अरे यो गोर्सियोमा हुनुहुन्छ, त्यसपछि नवलपरासीमा हुनुहुन्छ, अनि यो बनकट्टातिमा पनि शिवपुरमा पनि हुनुहुन्छ, त्यहाँ पनि हामीले कुल पुज्छौँ। अनि त्यसपछि हाम्रो बागलुङको दर्लिङतिर, त्यसैपछि अब रुकुमकोटतिर पनि एकचोटि जाने इच्छा छ, त्यहाँ चाहिँ हाम्रो कुल खानदानहरू सोध्न खोज्न, किनकि हाम्रो उद्गम बिन्दु नै त्यहीँ हो, त्यस कारणले त्यहाँ पनि जानु नै छ। हाम्रो कुल अझै अगाडि बढोस्, कुल पितृहरूले रक्षा गरून्, त्यसै गरी हाम्रो कुल अझ अगाडि फैलियोस्, यही कामनासहित हाम्रो विजय घन्टी यहाँहरूलाई चाहिँ भकुर र बिगुल फुक्ने भन्ने विजय घन्टी हामीसँग छ। बिगुल कता गएछ, बिगुल देखेन मैले, यो चाहिँ भकुर भन्छ यसलाई, यो हो। बिगुल पनि छ हाम्रो, देखाउँला मैले तपाईँलाई कोही भेटियो भने। यहाँ चाहिँ विजय घन्टी यहाँ छ, ल यो विजय घन्टी हो, टङ टङ पार्ने, र यहाँ चाहिँ बिगुल फुक्ने भनेको यो चाहिँ राजा एउटा देवतालाई चाहिँ सर्वश्रेष्ठ बनाएर आफूले चाहिँ अगाडि सार्ने भन्ने हो। जस्तो विजय घन्टी बनाएर सम्पूर्ण राक्षस तथा नकारात्मक ऊहरूलाई जो चाहिँ छायाहरू हुन्छ ती सबै चिजलाई हाम्रो कुलदेवताले छेक्दै अगाडि बढ्नुहुन्छ भन्ने हिसाबले हामीले विजय घन्टी ठोक्दै, बिगुल फुक्दै, भकुर बजाउँदै हामी चाहिँ अगाडि लिएर जान्छौँ। त्यही हो, सम्पूर्ण जानकारीसहित नयाँ भिडियोको लागि आउनलाई चाहिँ प्रतीक्षा गर्न चाहिँ म अनुरोध गर्छु। हस्त नमस्कार।